लिन सक्ने नै 32वटा टिम हो, होइन?
हजुर।
गर्दा यो हाम्रा खेलाडीहरूको, हाम्रा सङ्घ संस्थाहरूको चाहिँ यो उत्साह भन्नुपर्छ अथवा तमुधिप्रतिको सद्भाव सदाशयता नै भन्नुपर्छ। हजुर, चुनौती धेरै छ।
हजुर।
अब विशेषतः यो मैले अघि नै निवेदन गरेँ, यो दुस्साहसकै काम हो, किनभने यो मौसममा भर पर्ने कुरा हो। र फुटबलले के गर्छ भने यतातिर जागृत गराउन सकियो भने हाम्रा नानी बाबुहरू कुलतमा नलागुन्, त्यो पनि हाम्रो मुख्य उद्देश्य हो।
हजुर।
जुन बेला अलिक कम्ती नेपालीहरू यहाँ हुनुहुन्थ्यो, एउटा भेटघाट हुने, वर्षको एकपल्ट जम्मा हुने, होइन, भलाकुसारी गर्ने।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, 26 मेमा बेलायतमा ऐतिहासिक 22औं गोर्खा कप हुँदैछ। यो गोर्खा कपको तयारी कस्तो छ र विगतमा भन्दा के फरक छ, के के गर्नुपर्छ, के के गर्नु पर्दैन, कस्तो हुन्छ, कति टिम खेल्छन् भनेर आज हामीले तमुधि युकेका अध्यक्ष हरि गुरुङसँग सोध्छौँ। हरि दाई, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
नमस्कार, लन्डन नेपाल न्युज हाम्रो अत्यन्तै चाहिँ प्रख्यात पपुलर न्युज र शिव भण्डारी भाइलाई हार्दिक एकदमै हजुरहरूको शुभेच्छाले गर्दा कुशलै छु भन्नु पऱ्यो।
दाइ आरामै हुनुहुन्छ?
धन्यवाद।
तमुधि युकेले 22औं गोर्खा कपको व्यापक तयारी गरिरहेको छ। विगतमा भन्दा अझ फरक केही गर्छौँ भन्ने तपाईँहरूको सक्रिय कार्य समिति, ट्रस्टी र सम्पूर्ण सल्लाहकार र सबै गैर तमुको एउटा साथ समर्थनले यो संस्था अगाडि बढिरहेछ। के छ 22औं गोर्खा कपमा तमुधि युकेले के गर्दैछ भनेर आम दर्शकहरू त्यहाँ हेर्न आउने?
हजुर, धन्यवाद प्रश्नको लागि शिव भाइ। हो, ऐतिहासिक चाहिँ एक दुई अर्थमा सायद होला यो, किनभने अघिल्ला वर्षहरूमा सिकेका पाठहरूबाट यसपालि हामीले यो चक्काजाम, यो कन्जेसन कम होस् भन्ने हिसाबले यतापट्टि हाम्रो A325 खोलेका छौँ। गर्दा दुईतिरबाट एन्ट्री हुन्छ।
हजुर,
त्यसले गर्दाखेरिमा हामीलाई अलिकति व्ययभार त बढेको छ नै, तर
दुईतिरबाट इन्ट्री भन्नुभयो भने इन्ट्री एकतिरबाट, आउट अर्कोतिरबाट भने कि?
होइन, इन्ट्री नै दुईतिरबाट र आउट चाहिँ पनि दुईतिरबाट भन्नुपर्छ, तर समय सीमा छ आउट हुनको लागि।
हजुर, दुईटा आउट पनि दुईतिरबाट। पार्किङका लागि पनि 40 मिनट छुट्याएर आउनुपर्छ। गोर्खा कपमा भिडभाड हुन्छ भनेर नानी बाबुहरूको कुराहरू सुनिन्छ नि बाहिर।
हो, अवश्य भिडभाड भएकै हो योभन्दा अघिल्ला वर्षहरूमा। त्यही भिडभाड अलिक कम होस् भन्ने हिसाबले हामीले दुईतिर इन्ट्री राखेका छौँ। इन्ट्री मेनली दुईतिरबाट हामी 8 बजेदेखि 4 बजेसम्म, 4 बजे पश्चात हामीले फेरि एक्जिट दुईतिर र इन्ट्री एकतिर, त्यस्तो हिसाबले मिलाएका छौँ शिव भाइ।
अब यो दर्शकहरूका लागि हेर्न सहजका लागि यहाँहरूले शुल्क कति राख्नुभयो यसपटक?
5 पाउन्ड मात्रै बढाइएन।
बढाउनु भएन?
हजुर,
तर हाम्रो अफ the रेकर्डमा यहाँहरूले धनराशि पुरस्कार चाहिँ केही बढाउनु भएको छ भन्ने हो यसपटक खेलाडीहरूका लागि?
हो।
हजुर।
हामीले मेन क्याटेगोरी प्रथम पुरस्कार 3000 बनाएका छौँ, जो 2500बाट 500 बढेको हो।
हजुर,
त्यस्तै यता
खेलाडीको हौसला र उत्साहका लागि कतिको मान्छेको चाहिँ नि इच्छा चाहना छ गोर्खा कपमा खेल्न पाउनुपर्छ, खेल्न जानुपर्छ, पहिलेको भन्दा अझ सक्रियता छ कि बिस्तारै अप्ठ्यारोमा हुनुहुन्छ तपाईँहरू?
हौसला उत्साह हो। हामीले लिन सक्ने नै 32वटा टिम हो, होइन?
हजुर,
गर्दा यो हाम्रा खेलाडीहरूको, हाम्रा सङ्घ संस्थाहरूको चाहिँ यो उत्साह भन्नुपर्छ अथवा तमुधिप्रतिको सद्भाव सदाशयता नै भन्नुपर्छ। हामीलाई 50 टिमको चाहिँ दरखास्त आएको थियो, गर्दा हामीले दुर्भाग्यवश 32 टिम मात्रै लिन सक्यौँ यो मेन क्याटेगोरीमा, र 16 टिम यता भेटरान र दुईवटा हाम्रो महिलाहरू, हाम्रो लेडिज टिम छ।
टिम खेलाउनुहुन्छ यसपटक। कतिको चुनौती छ हरिदाई?
हजुर, चुनौती धेरै छ।
हजुर।
अब विशेषतः यो मैले अघि नै निवेदन गरेँ, यो दुस्साहसकै काम हो, किनभने यो मौसममा भर पर्ने कुरा हो। पानी परिदियो, हावाहुरी चलिदियो भने यो दर्शक नआउने सम्भावना हुन्छ। र पनि हामीले हजारौँ हजार, दसौँ हजार चाहिँ पाउन्ड खर्च गरेर यो सम्पूर्ण नेपालीहरू मात्रै नभएर यहाँ वरिपरिका सबैलाई चाहिँ लाभ मिलोस् भन्ने हिसाबले हामी अहोरात्र खटिएका छौँ। गाह्रो चाहिँ छ, तर हजुरको साथ सहयोगले यो सम्भव पनि छ।
सन्देश चाहिँ के हो खास? नेपाली कला संस्कृति बचाउने, नेपालीमय बेलायत बनाउने एक दिन, अथवा के चाहिँ मिलिरहेछ आम नेपालीहरूको अनुभव भोगाई र यसप्रतिको प्रतिक्रिया चाहिँ के छ?
हो, सुरुवाती कालमा हामीले जुन बेला अलिक कम्ती नेपालीहरू यहाँ हुनुहुन्थ्यो, एउटा भेटघाट हुने, वर्षको एकपल्ट जम्मा हुने होइन, भलाकुसारी गर्ने, आत्मीयता साट्ने एउटा थलोको रूपमा, At the same time football पनि रमाइलो।
हजुर।
र फुटबलले के गर्छ भने यतातिर जागृत गराउन सकियो भने हाम्रा नानी बाबुहरू कुलतमा नलागुन्, त्यो पनि हाम्रो मुख्य उद्देश्य हो। र अहिले यसले चाहिँ जुन पपुलारिटी पाउँदैछ, यसले गर्दाखेरिमा हामीले त्यो केही हदसम्म हामीले एचिभ गरिसक्यौँ जस्तो हामीलाई लागेको छ। गर्दा
अन्त्यमा आम बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले 26 मेका दिन गोर्खा कप हेर्न आउने किन भनेर अपिल गर्ने?
गोर्खा कप हेर्न आउने किन भनेदेखि एक त तपाईँहरू पोहोर बाचा गर्नुभएको नि तपाईँहरूको इष्टमित्रसँग, तपाईँको साथीभाइसँग अर्को गोर्खा कपमा भेटौँला है भनेर जुन छुट्टिनु भएको थियो त्यो बाचा पुरा गर्नको लागि आउने।
हजुर हजुर।
अर्को तपाईँहरू मैदानमा छिरेर जुन चाहिँ सानो शुल्क तिर्नुहुन्छ त्यो शुल्क पूर्ण रूपमा परोपकारी काममा लाग्ने हुनाले तपाईँहरूले पुण्य पनि कमाउनु भयो, तपाईँले पोहोरको बाचा पुरा गर्नुभयो, रमाइलो गर्नुभयो र तपाईँले हाम्रो नेपाली कम्युनिटीलाई फल्ने फुल्ने प्रश्रय दिने चाहिँ सहयोग गर्नुभयो। त्यसको लागि नेपाली गोर्खा कपमा तपाईँहरू पाल्नुहुने।
समय संवादका लागि म अध्यक्ष हरि गुरुङलाई विशेष धन्यवाद दिन चाहन्छु र 26 मेमा आम दर्शक श्रोताहरूलाई पनि यही अपिल गर्न चाहन्छु, गोर्खा कप सभ्य भव्य र एक खालको नेपालीमय बनाउनका लागि आग्रह गर्दै बिदा हुँ है त।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद सहयोगको लागि।
Thank you so much.
Thank you.
Thank you हजुर, thank you.
यदि तपाईँहरू आफ्नो मेहनतको कमाई नेपाल पठाउँदै हुनुहुन्छ भने सजिलो, सुरक्षित, भरपर्दो एकमात्र माध्यम वर्ल्ड रेमिट। त्यसको लागि वर्ल्ड रेमिट एप ओपन गर्नुहोस्, त्यस पछाडि नेपाल कन्ट्री छनौट गर्नुहोस्। नेपाल कन्ट्री छनौट गरेर कति पैसा पठाउने हो त्यो एमाउन्ट राख्नुहोस् अनि सिम्पली नेक्स्ट गरिदिनुहोस्। त्यहाँ नेपालमा चाहिँ तपाईँले चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट, खल्ती, ई सेवा केमा पैसा ट्रान्सफर गर्ने हो हजुरले मजाले छानेर चाहिँ गर्न सक्नुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।